थामिन्न आमा झरी जान्छन् आँसु, यस्ता बखतमा म कसरी हाँसु। त्यसो नभन न बाबा मन रुन्छ हाम्रो, मन बुझाइ घर जाउँ राम्रो भन्ने। कहिले यहाँ हिँड्दा त मेरो त श्रीमानले बोकेर हिँड्नुभयो भने अनि के भन्थे बाटामा पनि, के भान्जी बोकेको भन्थे, अँ भन्दै हिँड्नुहुन्थ्यो। मेरो त श्रीमानले पनि बोक्नुभयो टाढा बाटो। अनि उति बेलाका जुगमा सासू ससुरालाई, सासूलाई चिल्लो लगाइदिने, आफ्ना बाहुनलाई चिल्लो लाउने, कोही छन् भनेदेखि जेठानी नन्दा आमाजीलाई चिल्लो लाउनु पर्ने, अनिखेर उनीहरूले खाएपछि गोडाको पानी खानुपर्ने, सासूको बाहुनको गोडाको पानी खानुपर्ने, पानी नखाई केही खानु नहुने। पछ्यौरीको छेउ झुलाई सानै छ बुहारी भनेनन् कसैले, काम लाए मलाई ठुलै। न मेरा घरमा न सासू ससुरा, न मेरा माता पिता, न मेरा कुलमा एक पुत्र जन्म हो, एक्लाकी एक्लै म त। त्यो विचित्र छोरा मान्छेले भन्दा छोरी मान्छेले कति झारेको छ। अनि अब अलिकति अलिकति यसो छोटा लाग्यो भने पनि हामीलाई त कस्तो लाग्थ्यो लाग्थ्यो। यहाँदेखि उँधो सबै देखाएर हिँड्छन्, कस्तो नमजाको लाग्छ लाग्छ नै के भन्नु छ र। सासूलाई ढोग्नुपर्छ, गोडामा अब परैबाट ढोग्थेँ, जेठानीहरूलाई यसो गर्नु पर्दो रहेछ, गोडैमा ढोग्न जान्थेँ। जेठाजीलाई कपाल थाहा ढाक्नु पर्दो रहेछ, दिदीहरू जेठानीहरू आएर ढाक्नु पर्छ कपाल भन्दै भन्दै उडाइदिन्थे। अनिखेर अब जेठाजीहरू परपरै बाबा हुँदैन भाग छुई हुन्छ भन्दै जेठाजीहरू आएको उपकथा नै मेरो त। कठै मेरी आमा कलेजा जलाई, सम्झिराखे आमा नबिर्से मलाई। हरे क्या गर्यो छोरीको जन्म पाएँ, अघि नै चुकी कर्ममा हारिआएँ। त्यसो नभन न बाबा मन रुन्छ हाम्रो, मन बुझाइ घर जाऊ न त नहोस् नराम्रो। थामिन्न आमा झरी जान्छन् आँसु, यस्ता बखतमा म कसरी हाँसु। त्यसो नभन न बाबा मन रुन्छ हाम्रो, मन बुझाइ घर जाऊ न त नहोस् नराम्रो। त्यस्तै के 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 भन्नु, आफ्नै मन बुझायो आफै।
अहिले त सबै हरायो।
अनि हराइ हो नि अहिले त,
यस्तो हराएको देख्दा मन कस्तो हुन्छ नि।
कस्तो कस्तो हुन्छ कस्तो हुन्छ के भन्नु र, के होला यो भगवान्। गर्नु त गर्नु अचकाली गऱ्यौ एक किसिम। माडो घुमाउँदा हुँदी जेठाजीले बोकेर मलाई माडो घुमाएको, जेठाजीले बोकेर माडो घुमाउँदा हुँदी।
ए माड घुमाउँदा।
पढ्न त छोरीले त हुँदै हुँदैन थियो, पढ्न हुँदैन थियो। बाहुन बेगर छोराले पनि पढ्दैन थियो, जजमानी गर्थ्यो बाहुनले। अनि बाहुन त जजमान गर्न गर्न खै के के को पढ, बाहुनले पढ्थे। हाम्रा बेलामा कसैले पढ्दैन थियो, कहिले बिहेमा त लगेनन्, के को होस् हाम्रा त्यत्तिकै जहीँ गए पनि त्यसै हिँड्नुपर्छ।
खुट्टा पटपट्टि फुटाउँदै चर्याउँदै
ए फुटाउँदै ऐया आठाको त कुरै थिएन, कता हो कता त्यो क्या हो क्या हो। मरे पनि मरोस् बाँचे पनि बाँचोस् भन्थे भरे बाटामा, मरे पनि मरु बाँचे पनि बाँचु, बाटो बताइदेऊ मलाई
म दुई जुकी छु भनेर सुखले बस्न पाउनुभयो कि पाउनु भएन नि?
बाबा हो। हाम्रा पालामा त हामीलाई त कस्तो कस्तो थाहै पाउँदैन थियो मान्छेले, सरम लाग्थ्यो साह्रै नै। अनि के गरियो होला कसो गरियो, सपना हो कि विपना हो कि के हो के हो थाहै छैन। अनि पछि पछि तुक्का आउँदा कठैभरि रातो पोते गोली धागो सर सर उनौली, कान्छी छोरी मरी भन्ने वर्ष बिना सुनौली। ए त्यही सुनाउन पानी हुन्थ्यो भने यसो के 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 आउँथ्यो नि, के के तुक्का के के भन्न भन्दा सम्झेर ल्याउँदा त कस्तो हुन्थ्यो भने फेददेखि सम्झिँदा त के भन्छ भन्छ स्वर्ग भयो नि अहिले त, के भयो के भयो, आफ्नो भाग्य अनुसारको होला।
तपाईँको बेला मनपर्छ कि अहिलेको बेला मनपर्छ?
अहिलेको नै स्वर्ग, अहिलेका त स्वर्ग। बाबा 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 कस्तामा बसियो, कस्तामा जन्म लियो, कति बिहोरियो बाबा, कामै सम्झिँदा त के भन्नु छ र। त्यो त सम्झिँदै नसम्झिँदा जस्तो सुत्न पाइँदैन थियो, राति चामल बनाउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, कोदो पिन्नु पर्थ्यो, मकै पिन्नु पर्थ्यो। अनि कति बेला मेलामा जानु, गाई बस्तु के गर्नु, घर कता के गर्नु, छोराछोरी कसरी के गरी हुर्काउनु, पँधेरो टाढा टाढा वनमा पँधेरो कता हो कता सम्झेर सम्झिसक्नु, सम्झेर सम्झिने कहाँ पाउनु कसरी। आमा मेरा पनि थियो एउटा यस्तो आफू पनि आमा भन्नु भने यस्तो लाग्थ्यो, कहाँ हो कहाँ, आमा नै बिर्सिसकेको हुने नि कता हो कता। निन्द्रा लागेपछि त्यो एउटा उहिलेका भर्याङ हुन्थ्यो, त्यो भर्याङमा गएर बेलुका कति बेला भात पाक्छ, कति बेला खाना बनाउँछन्। त्यही पनि अब हाम्रा चाहिँ कहिल्यै त्यो कटनी मटनी जानेकै थिएन। भरे।
डरले ढिँडो पकाएर दिँदा त्यो ढिँडो कसरी खानु, कताबाट खानु, के गर्नु, छक्क परियो पहिले। अनिखेर पहिले त अब त्यहाँ बसेर त्यही इङ्ग्लिसमा निदाउँथेँ, कति बेला गएर अनि बोलाएर खानिदिन्थेँ, के गर्थेँ केही थाहा पाउँदैन थिएँ। अनि यसो सम्झिँदा आमा कस्तो भएर बाँच्नुभयो होला, छोराछोरीको मन अरू त के भन्दा आमालाई कस्तो लाग्यो होला भनेर आफैलाई सम्झिन्थेँ। अब पछि भएपछि अलिक पछि 9 वर्षमा बिहे गरेर पठाएँ। म सानै उति बेलाको उमेरको मान्छे, म सानै थिएँ। अनि यस्तो उस्तो केही पनि त्यति साह्रो थाहा नै छैन। उहाँका मान्छे चिन्दिनँ नि म। कस्ता दिनमा जन्मियौँ यस्तो हेर्न आइपुग्यो, यहाँका यिनीहरूभन्दा सुखी अब हुन्छन् फेरिका भने जस्तो लाग्छ मनमा।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 464औं श्रृङ्खलामा आज हामीले 1992 सालमा भोजपुर जिल्लाको तिवारी भन्ज्याङमा जन्मेर 9 वर्षमा विवाह गरी भोजपुरकै पाएखा पुग्नुभएकी 91 वर्षीय लक्ष्मीदेवी नेपाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 7 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। 9 वर्ष अगाडिका कुरा त्यति याद नभएको, अझ भनौँ बा आमाको माया ममतामा हुर्केकी छोरीको जब 9 वर्षमा त्यो पनि 10 घन्टाको पैदल यात्रापछि मात्र पुगिने श्रीमानको घरमा परेपछि जीवनमा दुःख कष्ट पीडा भोग्न विवश बन्नु परेको रहेछ। त्यो बालपनदेखि नै सङ्घर्ष गर्न सुरु गरेकी आमाको रोचक प्रसङ्ग भने बिहेको दिन नै श्रीमानले नै बोकेर घर लगेको कुरा पक्कै नौलो नै लाग्नेछ। जीवनमा आफूले भोगेका पीडा श्लोक मार्फत व्यक्त गरेर साह्रै मार्मिक श्लोक सुनाउनु भएकी आमाले आजभोलिको सुख सुविधा देखेर अचम्म लाग्ने बताउनुहुन्छ। यस्ता दिन आएको पनि यी आँखाले देख्न पाइयो भनेर गर्व गर्ने आमा आजभोलिका महिलाहरू अलि छाडा भएको देख्दा मन नपर्ने बताउनुहुन्छ। साह्रै रसिली हँसिली फरासिली आमा हाल काठमाडौँको कपनमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। तर त्योभन्दा अगाडि विनम्र निवेदन, भिडियो अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्ते नमस्ते, सन्चै छु
सन्चै हुनुहुन्छ? कति वर्षकी हुनुभयो आमा तपाईँ?
म, 91 वर्ष।
91 वर्ष।
हजुर
यो 91 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
ठिकै छ, घरिघरि त्यस्तै हो, घरिघरि भन्छ नभए ठिकै हुन्छ।
भनेपछि औषधि खान पर्छ कि पर्दैन अहिले?
अलिअलि कहिलेकाहीँ खान्छु अथवा यो ग्यास्ट्रिकको एउटा खान्छु।
नत्र जो स्वास्थ्य चाहिँ राम्रो रहेछ।
स्वास्थ्य राम्रै छ।
किन भन्दा सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो अरे क्या आमा।
हजुर हजुर
धन जति कमायो भने पनि बिरामी भइयो भने त्यो धनले कामै गर्दैन अरे।
त्यही त,
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
जे पनि खान्छु म, खानु भने जति कुरा जे पनि खान्छु।
तपाईँको बैंसमा खाने खाना र अहिले यो 91 वर्षमा खाने कुरामा कति फरक आइछ नि?
नखाने कुरा खाँदै खाइएको छैन। भैँसको त्यो यताउता ए थोरै त थोरै हो नै।
होइन, धेरै र थोरैमा।
अघि अघि एक मानाको खाइन्थ्यो भने अचेल एक मानाले 3-4 साग पुग्छ, त्यस्तै हो।
अनि यो 91 वर्षको उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
मलाई त गुलियो खाँदा हुन्छ, दुधमा पनि चिनी, दहीमा पनि चिनी, अथवा गुलियो गुलियो मिठो लाग्छ। अनि त्यो नुनिलो चाहिँ उही घरिघरि मात्रै नभए त्यस्तैमा मात्रै मिठो लाग्छ मलाई चाहिँ।
ए, अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
घरमा बस्दा के गर्नु छ र, यसो यताउता आफै पकाएर खान्छु, बस्छु यताउता के के गर्छु घरमा। घरको त त्यति साह्रो गर्न सक्दिनँ। गाई हुँदा त गोबर सोबर सोहोर्थेँ ओर्थेँ, अचेल उहाँ हुँदा अनि अचेल भोलि त केही पनि गर्दिनँ।
यसो बस्दा बत्ती काट्थेँ उहाँ त, यहाँ त काटेको पनि छैन, बसेकै बसेँ त्यत्तिकै
तपाईँ जस्तै आमाले मलाई के भन्नुहुन्छ भने हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, अहिले बुढेसकालमा के गरौँ के गरौँ हुन्छ, सकसकाउँछ भन्नुहुन्छ।
त्यत्तिकै बस्न सकिँदैन। अनि बत्ती सत्ती काटो यसो उसो गरौँ त्यस्तै हो।
कहिले कहिले आफ्ना उमेरका मान्छेहरूसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
कहाँ पाउनु र उमेरका मान्छे कहाँ पाउनु र गफ गर्नु, त्यत्तिकै छैन छैन। कहीँ प्रथममा त देशै छोडियो, त्यहाँमाथि आफूसँगका मान्छे छैनन्, अनि कता न कता भनेको पनि बुझ्दैनन् लौ तपाईँलाई।
अनि यहाँ त यो काठमाडौँको कुरा भयो, तपाईँको उता पूर्वमा हुँदाखेरि त्यस्ता मान्छे भेट हुन्छन् कि हुँदैन नि?
साह्रै हुँदैनन् पनि, हुँदैन, साह्रै हुँदैन पनि।
हुँदैनन् है। किन भन्दा त्यो पनि किन सोधेको भने तपाईँ जस्तै आमाले भन्नुहुन्छ क्या, आफ्नै उमेरका मान्छेहरू भयो भने उनीहरूसँग गफ गरे भए त समय बिताउने माध्यम हुन्थ्यो, दुःख सुख साट्न पाइन्थ्यो भन्नुहुन्छ क्या।
त्यही त, हजुर हजुर। त्यस्ता आफू अलिक आफूभन्दा कस्तै अलिक उँधोका आउँछन् कोही कोही। त्यहाँ त उसमा चाहिँ उहाँ त मनज्ञ हुन्थे नै, अब पहाडमा त मनज्ञ हुन्थे, तर यहाँ चाहिँ कुनै कुनै आउँछन् त्यस्ता यसो यसो के कसो भन्न आउँछन्।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको तिहारी भन्ज्याङ भन्थे, पौवा खेसाङ, भोजपुर जिल्ला,
त्यो जिल्ला कुन हो आमा? भोजपुर जिल्लाको पौवा खेसान
पौवा खेसाङ तिहारी भन्ज्याङ
त्यो ठाउँमा जन्मनु भयो।
जन्मेकोमा।
त्यो जन्मेको घर तपाईँ अलिअलि बुझ्ने हुँदा कस्तो घर थियो नि त्यो घर?
राम्रो थियो घर, तर मलाई 9 वर्षमा बिहे गरेर पठाए। म सानै उति बेलाको उमेरको मान्छे, म सानै थिएँ। अनि यस्तो उस्तो केही पनि त्यति साह्रो थाहा नै छैन, उहाँका मान्छे चिन्दिनँ नि म सानैमा।
अब एकछिन त्यही 9 वर्ष अगाडिकै कुरा गर्छु जति तपाईँलाई थाहा छ है।
हजुर,
त्यो माइतको घरमा तपाईँको बुवा आमाको सन्तान कतिजना हुनुहुन्थ्यो नि?
हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनी उहिलेका जुगमा आमाका बाउ छोरा नभएदेखि दोहोरी जसुकैले पनि बिहे गर्थे।
दाजुभाइ दिदीबहिनी?
अनि मेरी जेठी आमा हुनुहुन्थ्यो, अनि दिदीका जेठी आमापट्टि छोरा भएनन् भनेर मेरी आमा कान्छी बिहे गरेर अनि उतापट्टि 4 बहिनी, हामी यतापट्टि 5 बहिनी, 9 बहिनी छोरी, अनि छोरा चाहिँ 3वटा अरे, अनि एउटा चाहिँ बाँच्नु भएको, 9 बहिनी छोरीको एउटा मात्रै हाम्रो दाजु एउटा मात्रै हुनुहुन्थ्यो, हामीहरूको दाजु। तर तिनवटीको दाजु, अरूको सबैको भाइ।
ए भनेपछि ती तपाईँका ती दिदीबहिनी दाजुभाइहरूलाई हुर्काउनलाई तपाईँको आमाले बाले गरेको दुःख के के देख्नुभयो नि तपाईँले?
देखिनँ मैले त केही उनीहरूलाई गरेको त मैले त थाहै छैन, केही नै छैन। म बालकैमा 9 वर्षमा बिहे गरेर 10 वर्षमा म घर आइगएँ, अनिखेर मलाई थाहै छैन।
9 वर्षमा कति वर्षकासँग बिहा भएको थियो नि?
22 वर्षका छ।
22 वर्षकासँग।
9 पुगेर 10 लागेकी थिएँ वैशाखमा, अनिखेर त्यही वैशाखमा बिहे गरेको, अनि 22 वर्षकालाई बिहेको।
आज तपाईँ आफै 91 वर्षकी हुनुभयो, तपाईँकै घरमा हामी तपाईँ र म गफ गरेका छौँ।
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको याद कतिको आउँछ नि?
आउँछ नै अलिअलि बाबुआमा। कति धेरै वर्ष भयो बुवा जानुभएको त। यो मेरो ठुलो छोरो जन्मेर वर्षीको भएको थियो अनि जानुभएको ठुलो मेरा बुवा चाहिँ काइली छोरी अथवा 23 सालमा जानुभएको आमा चाहिँ यो चाहिँ 16 सालमा कि कसो हो जानुभयो बुवा चाहिँ।
ए कहिले कहिले आफ्नो बुवाले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा मिठो पकाएर दिएको त्यस्तो सम्झनुहुन्छ कि सम्झनुहुन्न?
सम्झिन्छु जता कहिलेकाहीँ यस्तो खाऊ यस्तो खाऊ। बाले गरेको चाहिँ त्यति वास्ता हुँदैन, आमाको चाहिँ वास्ता हुन्छ, सम्झिन्छु कहिलेकाहीँ।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
खानेकुरा दिनुहुन्थ्यो, खै त्यो पनि वास्ता त्यति के के खाइन्थ्यो त्यो पनि वास्ता छैन साह्रै।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
घाग्री
घाँग्री। खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त्यस्तै के जाति सिनकौलीहरू के के खेल्थ्यौँ हामी, गट्टा सिनकौली त्यस्तै खेल्थ्यौँ।
अनि पढ्न पाउनुभयो पाउनु भएन नि तपाईँले?
ए पढ्न त छोरीले त हुँदै हुँदैन थियो, पढ्न हुँदैन थियो। बाहुन बेगर छोराले पनि पढ्दैन थिए, जजमानी गर्थे बाहुनले। अनि बाहुन त जजमान गर्न ओर्न खै के के को पढ, बाहुनले पढ्थे। हाम्रा बेलामा कसैले पढ्दैन थियो।
तपाईँका दाइले पढ्नुभयो पढ्नु भएन नि?
मेरा दाजुले अलिअलि जजमानी पढ्नुभयो अलिअलि, अनि हामीले त छोरीहरूले कसैले पढेको खाले
त अर्काको घर जाने जात भनेर पढाउने चलनै रहन्छ।
चलनै नभएको, छोरी पढ्ने चलनै थिएन हाम्रो पालामा, छोरीहरूले पढ्ने चलनै थिएन।
भनेपछि आमाको काममा केही सघाउनै पाउनु भएन।
आमाका काममा त घर घरै थियो, बितेपछि लिन आयो अनि बितेपछि गइयो त्यत्तिकै। आमाका काममा त गइनँ पनि, म भर्खर छोरी जन्मेकी थिएँ, काइँली छोरी जन्मेकी थिएँ। अनि म जान सकिनँ, गइनँ। बाबुकामा चाहिँ यसलाई बर्सीको थियो, यसलाई लिएर गएँ बाबुकामा चाहिँ, आमाकामा चाहिँ गइनँ।
त्यो 9 वर्षको उमेरमा कसले मागेर कसरी बिहा भएछ?
मेरो दिदी पहिले खोइ त भिनाजुको मावली थियो अरे हाम्रो त्यहाँ उसमा भोजपुरमा। अनिखेर ताबु भन्ने ठाउँमा उन मावला जाँदा हुँदी ताबु भन्ने ठाउँमा भिनाजुको घर रहेछ। अनि दिदीलाई दिएको रहेछ ताबुमा। अनिखेर दिदी बहिनी दिदी टाढा दिएको। अनि डोरी हामी पाँचवटीमा काइँली र साइलीको एकै लगन बिहे गर्ने भएछन्। अनिखेर एकै लगन बिहे गर्दा टाढा, अब चिठी पनि पुग्दैन थियो, आभा साभा त्यस्तो केही जानेकै थिएन। अनि पनि त कसले सब खबर के के लगे। अनि त्यो बिहेमा बेहुली अन्धापछि दिदी आइपुग्नु भयो अरे। अनिखेर दिदी रोएर धुमधाम गर्नुभयो अरे। अनि यो कान्छी बहिनी तँलाई नै भयो, लु तैँले दे भनेर भन्नुभयो अरे र फुल्याएको थियो अरे। अनिखेर ताबुमा अनि पाएखा भन्थे हाम्रो घर त, भोज दिङ्ला भन्छन् पहिले चाहिँ, तर पाएखा अरे। अनि पाएखामा दाजुभाइकै भाइ भाइका छोरा देवर पर्नेलाई अनि मलाई दिदीले मागेर अनि दिएको मलाई।
ए
अनि दिदीहरू बसाइ हिँडी गए, म त्यहाँ एक्लै गएँ। अनि
ए दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
सारी यसो हाम्रा पालामा त खोप्ने कुरो भन्थ्यो, यसो यहाँ लाएर आजभोलिका पेटीकोट जस्तो यसो लाएर हिँड्थ्यौँ नि हामी त।
खुट्टामा जुत्ता चप्पल हुन्थ्यो हुँदैन थियो नि?
कहिले बिहेमा त लगेनन्, के को होस् हाम्रा त्यत्तिकै जहीँ गए पनि त्यसै हिँड्नुपर्छ।
खुट्टा पटपट्टि फुटाउँदै चर्याउँदै।
ए फुटाउँदै ऐया आट्टाको त कुरै थिएन, कता हो कता त्यो क्या हो क्या हो।
अनि तपाईँको बेलामा रातिको लगनमा बिहा हुन्थ्यो, राति बासा बसेर
रातिको लगनमा बिहा हुन्थ्यो,
रातभरि लाएर कर्मकाण्ड गर्थे,
रातभरि लाएर बिहे हुन्थ्यो हाम्रा पालामा।
घडी पोला हेर्दै बिहा गर्ने चलन हुँदो रहेछ।
अनिखेर कुमले बिहे लगिएको थियो, बरियात लाने कुरो थिएन, कहाँ हो कहाँ टाढा। अनिखेर कुमले बिहे लगिएको थियो। अनिखेर जेठाजुहरू पनि गएका। अनिखेर जेठाजुले त्यो माडो घुमाउँदा हुँदी जेठाजुले बोकेर मलाई माडो घुमाएको, जेठाजुले बोकेर माडो घुमाउँदा हुँदी बोक्न माडो घुमाउँदा घुमाउँछ नि हो, त्यति बेला मलाई जेठाजुले बोकेर अनिखेर माडो घुमाएको।
ए माड घुमाउँदा।
त्यस्तो थियो बेला, अब हाम्रा बेला
तपाईँको बेलामा त्यसरी कर्मकाण्ड गरेर रातभरि लाएर बिहा गर्थे।
उज्यालो हुन्थ्यो ठ्याक्कै।
अब आजभोलि छोरा नातिको बिहा पनि देख्नुभएछ तपाईँले।
अब
तपाईँलाई त्यो तपाईँको बेलाको बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको चलन ठिक लाग्छ नि?
उहिलेको लाग्थ्यो नि, के गर्नु अझ बेलुका उही के जाति भन्ने यस्तो दिउँसोको लगाउँ गर्छन्, गरिहाल्यो भने पनि अनिखेर कता
अहिले त एउटा सिन्दुर हाल्न बिर्से छैनन् अरे, अरू सबै बिर्से।
त्यति नै हो। त्यो सिधो र पोते मात्रै हो, त्यति हो, त्यति नै गर्छन्। एकैछिन बिहे गर्छन् अनि सकिहाल्छन्। त्यो रातभरि बिहे गर्नुपर्छ, उज्यालो हुँदा पनि सक्दैन त्यो। विधिले बिहे गर्थे।
तपाईँको जन्मेको घर र श्रीमानको घर कति टाढा हो आमा?
पल्लै
हिँडेर जाँदा कति समय लाग्थ्यो?
हिँडेर जाँदा 10 घन्टा, 10 घन्टा ए कसिएर जाँदा मात्रै हो, नभए पुग्दै पुग्दैन थियो।
10 घन्टा। त्यो 9 वर्षकी बच्चरीलाई त्यो 10 घन्टाको बाटो केमा बोकेर कसरी लथिए?
मलाई त के भन्नु के भन्नु र अब मलाई त पहिले त पठाए नै बोक्ने मान्छे, पछि त कहिले हिँड्दा त मेरो त श्रीमानले बोकेर हिँड्नुभयो भने अनि के भन्थे बाटोमा पनि, के भान्जी बोकेको भन्थे, अँ भन्दै हिँड्नुहुन्थ्यो। मेरो त श्रीमानले पनि बोक्नुभयो टाढा बाटो, त्यस्तै गरेर हिँडियो।
तपाईँलाई तपाईँको आफ्नो माइतीको आँगन छोडेर त्यो 9 वर्षकी बच्चरी बालक भनौँ न, त्यो बालकले छोडेर को को मान्छेहरूसँग पछि लाएर जाँदा मन कस्तो भएको थियो नि?
अब कति के हो के हो नै, कस्तो भयो कस्तो भयो, कहाँ हो कहाँ, के हो के हो, को हो को हो, क्या हो क्या हो। आएर ढोग्नुभन्दा ससुरालाई परबाट ढोग्दा सासूलाई ढोग्नुपर्छ, गोडामा परैबाट ढोग्थेँ। जेठानीहरूलाई यसो गर्नु पर्दो रहेछ, गोडैमा ढोग्न जान्थेँ। जेठाजीलाई कपाल थाहा ढाक्नु पर्दो रहेछ, दिदीहरू जेठानीहरू आएर ढाक्नुपर्छ कपाल भनेर भन्ने उडाइदिन्थे। अनिखेर अब जेठाजीहरू परपरै बाबा हुँदैन भाग छुई हुन्छ भन्दै जेठाजीहरू आएको उपकथा नै मेरो त।
तपाईँको बेलामा त्यो दुलैलाई घरभित्र ल्याउँदा चलन के गरेर भित्र्याउँथे नि?
बत्ती बालेर धानका थुप्रा थुप्रा लाएर त्यहाँ बत्ती बालेर अनि भित्र आउँथे हामीलाई। र पाथी भर्न लाउँथे, चुल्ठो जोड्न लाउँथे हाम्रा पाला। आजभोलि त गर्छन् कि गर्दैन थाहा पनि छैन।
त्यो घरमा तपाईँलाई ल्याउँदा को को थिए त्यहाँ मान्छेहरू?
मेरा घरमा मलाई ल्याउँदा सासू ससुरा, म भित्र आउँदा चाहिँ ससुरा सासू अनि नन्द जेठानी, जेठानी पनि हुनुहुन्थ्यो कि खै जेठानी हुनुहुन्थ्यो कि कसो हो, त्यति नै हो। छुट्टिएका थिए सबै, सबै छुट्टिसके।
अनि त्यो 9 वर्षकी बालकीले भोलिपल्ट बुहारी भएर आइसकेपछि भोलिपल्ट बिहान उठेर के काम गर्नुभएको थियो पहिलो काम?
के जाँदै केही गर्दैन थियो। बेलुका निन्द्रा लागेपछि त्यो एउटा उहिलेका भर्याङ हुन्थ्यो, त्यो भर्याङमा गएर बेलुका कति बेला भात पाक्छ, कति बेला खाना बनाउँछन्। त्यही पनि अब हाम्रा चाहिँ कहिल्यै त्यो कटनी मटनी जानेकै थिएन। भरे डरली ढिँडो पकाएर दिँदा त्यो ढिँडो कसरी खानु, कताबाट खानु, के गर्नु, छक्क परियो पहिले। अनिखेर पहिले त अब त्यहाँ बसेर त्यही लिस्नामा निदाउँथेँ, कति बेला गएर अनि बोलाएर खानिदिन्थेँ, के गर्थेँ केही थाहा पाउँदैन थिएँ। अनि यसो सम्झिँदा आमा कस्तो भएर बाँच्नुभयो होला, छोराछोरीको मन अरू त के भन्दा आमालाई कस्तो लाग्यो होला भनेर आफैलाई सम्झिन्थेँ। अब पछि भएपछि अलिक पछि अनिखेर पछि मलाई फागुनमा ल्याएको मैताली ल्याएँ। अनि फागुन चैत वैशाख जेठ वैशाखमा हो क्या, फागुन चैत वैशाखमा ससुरा खस्नुभयो। अनिखेर बर्खान्त बारियो, बर्खान्त बारियो, केही खानु हुँदैन थियो बाबा हो। बर्खान्त त्यत्रो मान्छे केही नखाने, क्षेत्र उपास गर्ने, ए के के हो के के हो उहिलेको त राम्रो। अनि त्यो जुठो बार्न पर्दो रहेछ, क्षेत्र उपास बस्नु पर्दो रहेछ। अनिखेर त्यो 3 दिनमा भात खान दिँदा हुँदी त्यो घिउ र भात खाँदा मिठो भयो, 2-4 गाँस खाएपछि अनि फेरि वाकाउन आँट्यो अरे। अनिखेर बुहारी बाहिर जान्छु भने बुहारीले हिँड्नु हुँदैन भने थुप्रो थिए त्यहाँ काममा त, अब थुप्रो थिए खाना। अनिखेर यसो गर्ने बाहिर जान्छु भन्दा नभई यसो गर्ने चाहिँ पञ्चायत देखेँ, लैजाऊ लैजाऊ बाहिर भनेर अनि बाहिर सबै फ्याँकेर अनिखेर त्यहाँदेखि 3-4 दिन 3 दिन त्यतै क्षेत्र उपास, त्यहाँबाट 3-4 दिन आँखै उग्रेन। त्यहाँदेखि अनि 8 दिनका दिन अलिकति गुन्द्रुक पकाएर यसो खुवाएँ। अन्त खाएको त केही थाहा छैन त्यो गरुड भनेको। अनि सबै सुन्छन् जेठानी काखा आमा जस्तै लगाएर उसका काखामा बसेकी थिएँ यसरी। अनि गरुड भन्छन्, अनि ती मान्छे कोही बोल्दैन। अनि किन बोलेका दिदी, त्यो के भनेको हो भन्दा हाम्रा ससुरा मरेर जानुभयो, स्वर्ग जाउन्, वैकुण्ठको बास होस् भनेर अनि त्यहाँ गरुड भनेको भनेर भन्दा हुँदी ए भनेर भने अब खा केही पनि थिएन त्यस्तो, अलिअलि अजान अजान अजान।
अलिअलि बुझ्ने भएपछि, अलि हुर्केपछि भनौँ न 10, 11, 12 वर्षकी भएपछि बिहान कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि त्यो घर?
बिहान उठेर घर कसी घर दैलो अग्यानु। अनिखेर अब नुहाई धुवाई, अनि उति बेलाका जुगमा सासू ससुरालाई सासूलाई चिल्लो लगाइदिने, आफ्ना बाहुनलाई चिल्लो लाउने, कोही छन् भनेदेखि जेठानी नन्दा आमाजीलाई चिल्लो लाउनु पर्ने। अनिखेर उनीहरूले खाएपछि गोडाको पानी खानुपर्ने, सासूको बाहुनको गोडाको पानी खानुपर्ने, पानी नखाई केही खानु नहुने। अनिखेर सबै सबै गर्नु पर्थ्यो, अब नीति गर्नु पर्थ्यो, नियम गर्नु पर्थ्यो। त्यहाँदेखि अलिक जान्ने भएपछि अनि उनीहरूले नखाई खान नहुने, नदिइकन अनि त्यस्तो नियम गर्नु पर्थ्यो अगाडि।
त्यसरी कहिले श्रीमानको सासूको गोडाको जल खान नपाएर भोकै बस्नु पर्ने दिन आयो कि आएन नि?
भोकै बस्नुपर्ने दिन त भोकै त बसिनँ, भएका कुरा गर्नुपर्छ, तर भोकै चाहिँ बसिनँ, तर जहिले तहिले खानु चाहिँ पर्ने, नखाइकन खानु चाहिँ नहुने। अनि भोकै त अब कतै साह्रै कतै हिँडे जस्तो पनि लागेन, मैले भोकै खान नपाइकन भोकै चाहिँ म हिँडिनँ। भएका कुरा।
त्यो राति उज्यालो नहुँदै आकाशका तारा हेरेर उठ्थेँ, मध्ये कुखुराको भाले बासेसी उठ्थेँ भन्ने आमाहरू भेटेको छु।
तिन तारा
तपाईँ कसरी उठ्नुहुन्थ्यो नि बिहान?
3 बजे 3-4 बजे उठ्नु पर्थ्यो। उठ्यो घरको सिकार लायो, आगो फुको, उठ्यो घरको सिकार लायो, दैलो पोतो, अनिखेर पँधेरा गयो, पानी ल्यायो, अनिखेर सबै घरको धन्दा पूजाआजाको गर्नु पर्थ्यो सबै खानापिना।
त्यो राति त्यो 3-4 बजे आफै जानेर उठ्नुहुन्थ्यो कि तपाईँलाई सासूले या अरूले उठाउँथे?
उठाउँथे होला नि, आफै जानेर उठिनँ होला, उठाउँथे होला नि, अथवा यताउता उनीहरू हेरेर थाहा पाएर उठ्थेँ होला म, त्यस्तै गरेर।
मैले पूर्वतिरको आमाहरूसँग अलि थोरै कुराकानी गरेको छु, पश्चिमतिरको आमाहरूसँग धेरै कुराकानी गरेको छु, किन भन्दा मेरो घर पनि उतै परे हुनाले पूर्वतिर टाढा भयो मलाई।
हजुर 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 अँ
पश्चिमतिर विशेष गरी अरू जातमा भन्दा पनि यो बाहुनहरूमा सासूहरू एकदमै रुखा कडा, बुहारी भनेको मान्छे नगन्ने, खाना पनि नदिने, सुत्न पनि नदिने, त्यस्ता धेरै देखेँ बाहुनमा।
हजुर
फेरि अरू जातमा भन्दा पनि बाहुनमा धेरै देखेँ।
बाहुन, हजुर हजुर बाहुनको कठिन कठिन।
तपाईँले कस्तो भोग्नु पर्यो?
मैले पनि भएका कुरा गर्नुपर्ने कि म चाहिँ कसो कसो त्यस्तै हो, भोगियो नै। अब यो यस्तो हो भनेर नभन्ने। खाना उति बेलाका समयमा मजाले खाना पाइँदैन थियो र होला नै, लोभ लागेको अलिकति दिए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अनिखेर त्यो सानोतिनो कुरो अलिक थोरै मिठो दिँदैनथे, अनिखेर खाना पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो, त्यस्तै हो।
मैले 3-4 दिन अगाडि मात्रै एउटा आमा भेटेको थिएँ, दुई जिउकी हुँदा सुद्धा खाना नपाएर पटुकाले पेट कसेर मैले जन्मेका छोरछोरीको निधारमा पटुकाको डाम हुन्थ्यो बाबु भन्नुभएको थियो क्या त्यो आमाले।
हजुर हजुर त्यस्तो चाहिँ भएन, त्यस्तो त्यो साह्रै खान नपाउने चाहिँ भएन भएको कुरा। तर डल्ली ढिँडो पकाएर खान्थ्यौँ, अनि अलिक मिठो कुरो चाहिँ साह्रै नभेटिने, अरू जस्तो तस्तो चाहिँ खाइयो, तर मिठो कुरो चाहिँ साह्रै नभेटिने, त्यस्तै हो।
बिहान मध्यरातमा उठेर काम गर्यो, दिनभरि काम गर्यो, उही बेलुका है भने जस्तो उही चिल्लो दल्ने सासूको श्रीमानको नन्न आमाजुको चिल्लो दल्ला दल्लै सुत्न समेत फुर्सद हुँदैन थियो बाबु भन्ने आमाहरू पनि भेटेछु क्या।
एकदम त्यो एकदम हो। कति बेला उठेर कुटन पिटन गर्नु, कति बेला के गर्नु, चामल बनाउनु, धान कुट्नु पर्थ्यो ढिकीमा, जाँतो पिन्नु पर्थ्यो, कोदो मकै पिन्नु पर्थ्यो, आधै आधै पँधेराको पानी कता हो कता नै धान गर्ने। अब
त्यसरी कहिले कहिले साह्रै गाह्रो भएर मन दुखेर माइतमा गएर बासा आमासँग दुःख पोखेर रुनु भयो कि रुनु भएन नि?
रुन सके पो बाबा रुइन्थ्यो होला त, अनि भेटे पो कति बेला कहाँ हो कहाँ हो, कति वैशाखमा फागुनमा पठाएको, फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज, असोजमा हो क्या र गएकी जेठानीले कान्छी तिमीलाई आमाकोमा आमा आमा भन्न पनि लाज हुने, जान्छु माइत भन्न पनि लाज हुने, कहाँ हो कहाँ हो मनमै भित्रै आमा भनेर बोलाउँथे कसले, कहाँ पाउनु कसरी आमा मेरा पनि थियो होला न, यस्तो आफू पनि आमा भन्नु भने यस्तो लाग्थ्यो, कहाँ हो कहाँ आमा नै बिर्सिसकेको हुने कता हो कता। अनिखेर बल्ल बल्ल त्यति बेला जेठानीले जाउँ जान्छौ तिमी नावल माइत आमाहरूसँग भन्दा जान्थे नै, तिमीलाई माया लाग्दैन, जानु मन लाग्दैन भन्दा जान मन लाग्थ्यो नै, जान्थे नै भने। अनि जेठाजु दाजुभाइ, मेरा जेठाजुसँग दाजुभाइ ससुरा खसेपछि नामसारी गर्नुपर्दो रहेछ। अनि भोजपुर गएका, अनि लगिदिउँ एकखेप त्यसलाई भनेछन् नै। अनिखेर जेठानीसँग गएकी भरे उहाँ पुग्दा हुँदी राति कहाँ भयो कहाँ भयो, कहाँ टाढा कहाँ हो कहाँ हो, बल्ल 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 राति पुगेर अनि भरे आफ्ना घरको माइती घरको त सिखुवा घर ढोका आमा बाउको बोली दाजु दिदीको बोली नै बेग्लै, कता हो कता, के के कति छिटो बिर्सियो कति छिटो बिर्सियो। अनिखेर उहाँ पुगेर कहिल्यै नहिँड्नु भने यस्तो भयो त। अनि फेरि 2-4 दिनमा उनीहरू फर्केपछि फेरि फर्किजानु पर्ने।
5-7 दिन कति बस्यौँ, त्यहाँबाट फेरि फर्की गयौँ। अनि त्यस्तो अवस्था नै कता हो कता, अनि के भन्नु तर त्यो यस्तो उस्तो भनेर
कहिले कहिले मन दुखेर गाह्रो भएर किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मिया भए त म पनि मेरै बाबुआमाको काखमा हुन्थेँ नि भन्ने सोच आउँथ्यो कि आउँदैन थियो नि?
त्यस्तो सोच्ने आउँदै आउँदै कता के हो के हो। त्यसो पछि चाहिँ आयो नै, छोरीको जन्म पाएँ, त्यो छोरीको जन्म पाएँ हारेकै कर्म रहेछ। फेरि नजिक बुढो भए पनि त हुन्थ्यो नि, कहाँ हो कहाँ हो। पछि त कस्तो भयो कस्तो भयो नै, बुढी दिदीहरूको अब नजिकै आफ्नो यसो पुग्ने ठाउँ भए त हो त नि, पुग्ने ठाउँ थिएन। अनि कता हो कता हो, अनि कस्तो लाग्यो लाग्यो। कठै मेरी आमा कठै हरे क्या गरी छोरीको जन्म पाएँ, अघि नै चुकी कर्ममा हारी आएँ, नफुल्दै नफल्दै फुल सब छोरी अहिले बिराना थलामा पर जानु मैले। गौडा यी गल्फा यी खेत यी बारी पँधेरा तलाउ नदी वारी पारी। कठै मेरी आमा कलेजा जलाई सम्झिराखे आमा नबिर्से मलाई। हरे क्या गरौँ छोरीको जन्म पाएँ, अघि नै चुकी कर्ममा हारी आएँ। त्यसो नभन न बाबा मन रुन्छ हाम्रो, मन बुझाइ घर जाऊ न त नहोस् नराम्रो। थामिन्न आमा झरी जान्छन् आँसु, यस्ता बखतमा म कसरी हाँसु। त्यसो नभन न बाबा मन रुन्छ हाम्रो, मन बुझाइ घर जाऊ न त नहोस् नराम्रो। त्यस्तै के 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 भन्नु, आफ्नै मन बुझायो आफै, के के हो के के
यस्तो मार्मिक श्लोकहरू त्यो बेलाको मनको बह पोख्ने माध्यम।
त्यस्तो। छोरीको जन्म पाएँ, साना बिरुवा नफुल्दै नफुल्दै सब छोरी अहिले बिराना थलामा पर जानु मैले। कहाँ हो कहाँ हो, यी खेत यी बारी पँधेर, यी खेत यी बारी पँधेरा तलाउ वारी वारी पारी। अनि हरे क्या गरी छोरीको जन्म पाएँ, अघि नै सुखी कर्ममा हारी आएँ। कठै मेरी आमा कलेजा जलाई सम्झिराखे आमा नबिर्से मलाई। त्यसो नभन्न बाबा मन रुन्छ हाम्रो, मन बुझाइ घर जाऊ न त नहोस् नराम्रो। थामिन्न आमा झरी जान्छन् आँसु, यस्ता बखतमा म कसरी हाँसु। त्यसो नभन न बाबा मन रुन्छ हाम्रो, मन बुझाइ घर जाऊ न त नहोस् नराम्रो भन्ने। त्यस्ता के के हो के के, अनि
यो जीवन के रहेछ आमा?
के हो के राम राम राम, के हो के हो जीवन के हो के।
तपाईँले छोरीको कर्म पनि निभाउनु भयो, बुहारीको कर्म पनि निभाउनु भयो, आमाको कर्म पनि निभाउनु भयो, हजुरआमाको कर्म पनि निभाइराख्नु भएको छ।
हजुर निभाइराखेको छ।
एउटै मान्छेले यति धेरै भूमिकाहरू निभाउँदा के लाग्छ आमा यो जीवन भनेको?
क्या हो क्या हो, के रहेछ, के लेखिदिनु भएको छ भगवान्ले, कसरी लानुहुन्छ भगवान्, कहाँ पुगिएला, के गरिएला भन्ने जस्तो लाग्छ।
तपाईँको त्यो श्रीमानको घरमा तपाईँ बुहारी हुँदाखेरि त्यतिखेर तपाईँलाई अनि त्यहाँका मान्छेलाई त्यहाँ दुःख के थियो आमा त्यतिखेर?
हजुर दुःख काम गर्नु पर्थ्यो, हलो कोदालो घाँस जे पनि गर्नु पर्थ्यो। अनि दुःख थियो कता हो कता। खेतीपाती गर्ने मान्छेलाई दुःख कति हुन्छ। अनि राति नै उठ्यो, कति बेला मेलामा पुग्नु भनौँ, के गर्नु, खाजा चामल कुरो गरेर साध्य सम्झेर त सम्झिसक्नु पऱ्यो कता हो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरा आठवटा,
8वटा। अहिले 8वटै हुनुहुन्छ?
7जना छन्।
7जना हुनुहुन्छ।
एउटा चाहिँ 4 3 पुगेर 4 लाग्न आँटिरहेको छ भन्ने गयो छोरो, 3
जस 8वटा जन्माउनु भयो, 7वटा हुर्काउनु भयो।
7वटा हुर्काएँ।
त्यो 8वटा सन्तान जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्न पाउनुभयो कि पाउनु भएन नि?
बाबा हो हाम्रा पालामा त हामीलाई त कस्तो हो कस्तो थाहै पाउँदैन थियो मान्छेले, सरम लाग्थ्यो साह्रै नै हामीलाई। मेरा 5वटा चाहिँ कसैले पनि थाहा पाएनन्, 3वटा चाहिँ थाहा पाए छोराछोरी जन्मेका पनि। अनि त्यो यस्तो उस्तो भएर भएको छ भन्ने लाज हुन्थ्यो हामीलाई त। बिमार अलिअलि लागे पनि यस्तो भयो नभन्ने त, पटक्कै नभन्ने। 5वटा कसैले थाहा पाएनन्, 5वटा जन्मिँदा आउँदै
त्यो बेलामा कतिको दुःख गर्न पर्यो नि तपाईँलाई?
दुःख गरेर र दुःख गरेर थाहै पाइएन कहाँ हो कहाँ हो, कति हो कति हो। घाँस काट्नु खटन पिट्दन यस्तो छु भन्ने त भन्नै भएन, वास्तै भएन।
अनि त्यो सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
हामीहरूको गुन्द्री ओछ्याउनु पर्थ्यो एउटा, अनि त्यहाँमाथि एउटा यसो अब उति बेला के भन्थ्यो र, केही पनि हुँदैन थियो। खोइ राडी कि के जाति ओछ्याइदिएको थियो मलाई। अनि एउटा सानो के उ गर्थ्यो, त्यस्ता लुगामा सुत्न पाइँदैन थियो। हामी पर सर्दा आउँदै त्यो ठाउँ निकालेर चाहिँ बस बेलुका सुत्यो भने त्यो निकालेर ऊ पर राख्यो, अनि त्यो ठाउँ लोटायो। अनिखेर मात्रै हिँड्थे मान्छे। अनि ती भाँडा आफूले खाएका उस पर राख्यो। 4 दिनसम्म त्यहाँबाट तिनै भाँडा लिएर आयो, खाएका ठाउँ लोटाइयो कि वहाँ लगेर थन्कायो। त्यस्तो थियो हाम्रा पालामा।
अहिले त सबै हरायो।
अनि हराइगयो नि अहिले त।
यस्तो हराएको देख्दा मन कस्तो हुन्छ नि?
कस्तो कस्तो हुन्छ कस्तो हुन्छ के भन्नु र, के होला यो भगवान्। गर्नु त गर्नु, अचकाली गऱ्यो एक किसिम कामी दमाई भनेर। त्यो कामी दमाई पनि आएर थपक्क दियो, पानी दियो, बिदा दियो, पानी दियो, त्यो खाना दिए पनि भाँडा माझेर झोप्याइराख्थ्यो। पिरा हिँड्ने बेला उठाउँथ्यो, जबै साहेब भन्थ्यो, बाटामुनि लाग्थे। आजभोलि त त्यो अचकाली नै गरेको घरमा पनि। आजभोलि त ए जमाई कामी त कहाँ पुगे कहाँ पुगे छैन। अनि त्यो जमाई कामी भन्नु हुँदैन, लगेर हाल्छन् अरे जेलमा। त्यस्तो आयो समय।
अनि त्यो सुत्केरी भएको बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा घिउ दिन्थे, अनि उहिले खसी पनि गराउँथे, त्यस्तो पनि थियो।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
पानी बासीमा छुइन्थ्यो, त्यहाँदेखि अनिखेर अलिअलि सकेको काम घाँस सास यताउता गऱ्यो, सकेको काम भारी चाहिँ बोकिदिन्थ्यो, अर्को काम चाहिँ सबै भित्रको काम गर्नै पर्थ्यो सबै।
अनि त्यो सुत्केरी हुँदा बार्न के के पर्थ्यो नि तपाईँले? अहिले त्यो बाहिर निस्कँदा त भन्नुभयो, त्यो सुत्केरी हुँदा के के बार्न पर्थ्यो नि?
के छुन ओर्न 12 दिन 11 न्वारन नगरुन्जेल चाहिँ हामीलाई उही पर भए जस्तै हो, छुँदैन थिए, छुनु हुँदैन थियो। अनि न्वारन गरेर टिको लगाइदिन्छन् पुरोहितले, त्यहाँदेखि आफू चलिन्छ, तर भात तिउन पानीमा चलिँदैन, मान्छेको छाइछुइ चाहिँ हुँदैन थियो।
अब त्यो तपाईँले भोग्नुभयो। अब अहिलेका छोरी बुहारीले पाएको चलन पनि देख्नुभयो। अब अहिले दुई जुगी भएपछि सिन्को भाँच्दैनन् है, केही गर्दैनन्।
देखिराखेको छ नि। हो,
अनि सुत्केरी हुँदा तपाईँको जस्तो त्यो गुन्द्रीमा त्यो राडी ओछ्याएर सुत्दैनन्।
के सुत्यो
अरू बेला जस्तो बिस्तारा सुत्छन् त्यस्तै आनन्दको बिस्तारा सुत्छन्।
हो,
त्यो छोइ छिटो अहिले त्यो बार्ने कुरा गऱ्यौँ नि, त्यो पनि अहिले बार्न छोडिसके।
छोडिसके।
त्यो बच्चालाई तेल लगाइदिने, कपडा धोइदिने अरू नै मान्छे खोजेर राख्छन् है, अरू खोजेर राख्छन्।
अचेल भोलि
न्वारन गरेपछि पानी छोएपछि नि वर्ष दिनसम्म 1.5 वर्षसम्म सिन्को पनि भाँच्दैनन्।
भात अबै बाँच्दैन बाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो कस्तो कस्ता दिनमा जन्म्यौँ, यस्तो हेर्न आइपुग्यो। यहाँका यिनीहरूभन्दा सुखी अब हुन्छन् फेरिका भने जस्तो लाग्छ मनमा।
यी अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
आउँदैन, जेसुकै होस् भगवान्ले मलाई नै गरेकै हो। आखिरी जे गर्नु थियो आफ्नो भाग्यअनुसार भेटेको होला, होइरहोस्, उनीहरूका भाग्यले भेटेको होइरहोस् भने जस्तो लाग्छ मलाई त।
अहिले आमाको बाको सम्झनामा श्लोक त मनको व्यथा कहानी भन्नुभयो। कहिले कहिले मेला जाँदा, घाँस दाउरा गर्न जङ्गल जाँदा मनका बह पोख्ने गीतहरू गाउनुहुन्थ्यो गाउनु हुँदैन थियो नि?
सानै बालखमा बुहारी भएथेँ, पछ्यौरीको छेउ झुलाई, सानै छ बुहारी भनेनन् कसैले, काम लाए मलाई ठुलै। सानै बालखमा बुहारी भएथेँ, एक दिन कुटिन् सासूले, साह्रै दुःख लाग्यो कठै मेरी छोरी। भागेर माइतै गएँ, माइतैमा पुगेर टुसुक्क नबसी बाबाले अर्ती दिए। बाबाका ती अर्ती सुनेर तुरुन्तै दाजु पुर्याइदेऊ घर। घरमा पुगेर त भित्र नपसी स्वामीले बाटो मेटे, ए बाबा तिमी त दुलनी फिरनी केटी हेरिदेऊ मलाई, कुन काम सिपकी कुन धन्दा रूपकी कस्ती चाहिने तँलाई, काली मात्र पनि नहेर्नु होला गोरी नहेर्नु रति, लाल वर्ण रूपकी डोलामे चुलठी त्यही हुन्छ लक्षिणकी, सौता आई घरमा दिन दिनकी जडुली धनकी धनी हुँ भनी, चार भाइ पुत्र पनि उसैलाई जन्मे पति मेरै हुन् भनी, न मेरा घरमा न सासू ससुरा, न मेरा माता पिता, न मेरा कुलमा एक पुत्र जन्म हो, एक्लाकी एक्लै म त। कस्ता कस्ता कुरा आउँथे, के अरे कपालमा फुल देऊ, पछ्यौरी तुला देऊ, चोली मलाई मेरुनीमा। हे स्वामी जुगाली कुराउनी कोरेर दिन्थ्यौ मेरा हातमा, मरे पनि मरोस् बाँचे पनि बाँचोस् भन्थ्यौ अरे बाटामा, मरे पनि मरु बाँचे पनि बाँचु, बाटो बताइदेऊ मलाई। तेरा बाबुआमाले गोडा धोई धोई दिएकी पत्नी मलाई, तेरा बाबुआमा तँ र म भएर दुख काट्नु पर्ने के बाटो बताउँ तँलाई। न तिम्रो धन सम्पत्ति बढी बढाऊ, न तिम्रो माया मलाई, न तिम्रो गुण सम्झी बस्नु मैले, बाटो बताइदेऊ मलाई। कपालमा फुल देऊ, पछ्यौरी तुला देऊ, चोली मलाई मेरुनीमा मलाई लान्छौ भने अर्को घर बनाइदेऊ, जहानसँग मिल्दिन। त्यस्ता उस्ता तुक्का हे
यी मनका बहहरू आफै एक्लै पोखेर पोख्नुहुन्थ्यो कि अरू कसैले पनि सुनाउनुहुन्थ्यो तपाईँले?
आफै कसलाई सुनाउनु है। कोही कोही भए यसो, काहीँ काहीँ भए सुनायो, नभए त्यत्तिकै।
ती 8 सन्तान जन्माएर 7 सन्तान हुर्काउन कतिको गाह्रो भयो नि आमा तपाईँलाई?
गाह्रो कति भयो भयो नै ठुला, तर साह्रै दुःख, अलिक कुरो बुझ्ने समय कुरो बुझ्ने। आजभोलिका भए त कसैले नहुर्काउने, तर उति बेलाका अलिअलि उठ्न थालेपछि बाबा यसो उसो भनेपछि कुरा बुझ्दथे, अनि अलिक सजिलो भयो। नभए त के के गरी हुर्काउनु र।
अहिले त तपाईँले बिहारेको बेलासम्म त भात खुवाइदिनु पर्छ, स्कुल हातमा समाएर लैदिनु पर्छ, कपडा लगाइदिनु पर्छ।
पर्छ। आमा मामा सम्झिँदा त राम्रो। यसो आजभोलि केटाकेटी हेर्दा हुँदी अचम्म त्यस्तो मान्छे घर पठाएर बाबुआमा कसरी बसे होलान्, अनि के गरियो होला, कसो गर्यो, सपना हो कि विपना हो कि के हो के हो थाहै छैन। अनि पछि पछि तुक्का आउँदा कतैभरि रातो पोते गोली धागो सर सर उनौली, कान्छी छोरी मरी भन्ने वर्ष दिन नसुनौली। ए त्यही सुनाउन पानी हुन्थ्यो भने यसो के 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 आउँथ्यो नि, के के तुक्का के के भन्न त, कसो हो कसो हो, कस्तो भएर बाँचियो कस्तो भएर बाँचियो। आजभोलि त स्वर्ग कता हो कता।
तपाईँले अहिले स्वर्ग भनिराख्दाखेरि त्यो गाउँमा जन्मेर 10 घन्टाको बाटो श्रीमानको घर आएर होइन, त्यो श्रीमानको घर दुःख गर्दाखेरि भोलि पर्सि म 91 वर्षकी हुँदा मेरा छोराहरूको यस्तो यस्तो घर होला, म पनि यस्तो यस्तो ठाउँमा जान पाउँला, मैले यस्ता यस्ता कुराहरू मैले आँखाले पनि देख्न पाउँला, मैले पनि भोग्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
के सोध्नु बाबा हो, के सोध्नु, राम राम राम, के के होला के के होला, कसरी हुर्काउनु, कसरी बिहे गर्नु, कसरी बिहे दान गर्नु। यो 19 वर्षको हुँदा बुवा खस्नु भएको, कान्छो छोरो 7 पुगेर 5 कसो हो, 5-6 वर्षको थियो क्या हो, 6 पुगेर 7मा पुग्न थियो कसो, अनि बुवा खस्नु भएको। अनि ती भवसागर त्यहाँबाट पनि अलिअलि दाजुभाइले झगडा पनि लगाइदिए। अनि भवसागर के खपिसक्नु हो, कहाँ भुङ्ग्रामा बस्यो, यस्तो भएर बाँचियो नै सब आफूले गर्नुपर्ने सबै। बाहिर फेरि त्यो काहीँ कोही केही नै थिएन।
अहिलेको यो झिलिमिली देख्दा मैले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ आमाहरूले, तपाईँलाई त्यस्तो लाग्छ लागेन?
त्यस्तै त्यस्तै अर्कै जन्ममा पाँच भएछ जस्तो हुन्छ। साँच्चै हो त्यो कुरो। यस्तो सम्झेर ल्याउँदा त कस्तो हुन्छ भने फेददेखिको सम्झिँदा त के भन्छ हुन्छ।
त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि।
यति बेला उस्तै भएदेखि कस्तो गरिराखेका छन्, मसँगका मान्छेलाई बाहिरभित्र गरिराख्नु परेको छ। म यतिको मेरा परमात्माले मलाई एकदम दिएको छ, शक्ति दिएको छ मेरा भगवान् भन्ने सम्झिन्छु म। अनिखेर त्यो ए बस्नु गर्नु जस्तो पनि लाग्दैन, सकुन्जेल हिँड्नु गर्नु खानु, यो बसेर केही छैन भन्ने जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा के आमा, तपाईँले त्यो हातका नङ्ग्रा खियाको जग्गा अहिले बाँझो छ कि खेती भइरहेछ?
बेचेको अलिकति कोही कोही ठाउँमा छ, कोही कोही ठाउँमा बेचेर अनि यहाँ यसो अलिकति घडेरी किनेर अनिखेर घर बनाएर त्यहाँ बसेका। कोही छोरो यता आयो, एउटा छोरो, एउटा छोरो उहाँ, छोरीहरू बिहे गरेर दिइसकियो। ठाउँ ठाउँ छन् छोरीहरू, एउटी आफैसँग छ तरारैमा, एउटी धरानमा छ, एउटी काठमाडौँमै छ, एउटी उसमा दुलारीमा छ, एउटी झापामा छ। अनि त्यस्तै छन् छोरीहरू, ठिकै छन्।
तपाईँ त्यो दुःख गरेको कर्म गरेको गाउँमा सबभन्दा पछि कहिले जानुभयो?
हजुर।
कति वर्ष तपाईँ दुःख गरेको ठाउँमा क्या, श्रीमानको घर भित्रिएको ठाउँमा पछि जानुभयो जानु भएन अचल?
को गएकी छुइनँ, जाउँ जस्तो पनि लागेको छैन, गएकी पनि छुइनँ। सम्झिन मन पनि लाग्दैन, सम्झिन मनै लाग्दैन। अनि
मैले गएको भए के सोध्न खोजेको भने तपाईँलाई ल्याउँदा भन्दा अहिले के चेन्ज भएछ, अलि स्वर्ग भएछ कि भन्छ त्यो ठाउँ, अलि सुविधा भएछ भन्छ भनेर सोध्नलाई हो क्या अरे।
हजुर। सुन्दा हुँदै मोटर बाटो पुग्यो अरे उहीँ, पानी पनि उहीँ झारे अरे। म हिँड्दा अघि पानी चाहिँ खुतुक्क उनेरी माथितिरबाट नजिकै पानी चाहिँ ल्यारेको पनि खुत्रुक्क झारिया पनि थियो। अनिखेर हामी हिँड्यौँ पनि। अनि आजभोलि त सबै थोक अब धान कुट्नु पर्दैन, कोदो पिन्नु पर्दैन, बाटो त्यहीँबाट पुग्यो, स्वर्ग भयो नि अहिले त। के भयो के भयो, आफ्नो भाग्य अनुसारको होला, यति बेरसम्म बसिया भए त भेटिन्थ्यो होला भने जस्तो पनि लाग्छ मनमा। तर पनि अब सकिएन दुःख गर्न जहाँ हिँड्ने भनेर हिँडियो, बरु जे होस् सही गर्ने बरु भनेर। अनि
तपाईँको बेलामा छोरा मान्छेसँग छोरी मान्छे या श्रीमानसँग श्रीमती एकदम डराउने चलन थियो अरे, तपाईँ कतिको डराउनुहुन्थ्यो?
हजुर। डराइन्थ्यो नि, डराइन्थ्यो, कति डर लाग्थ्यो लाग्थ्यो नै।
मलाई भन्नुहुन्छ क्या कोही कोही आमाले, श्रीमान उता आए म उता जान्थेँ, श्रीमान भित्र पसे म बाहिर निस्कन्थेँ।
अब यार देख्नै देख्नै डर लाग्थ्यो, कता कता लु माग्न आयो अरे भनेपछि यसो कता देखिन्छ कि भनेर कुदेर कता कता पुगिन्थ्यो। घरै आएपछि त कहाँ जानु छ र, त्यस्तै हो। कोही कोही त कस्तो डर लाग्थ्यो लाग्थ्यो नै, के डर लाग्ने समय हो केटाकेटीमा, कति डर लाग्थ्यो लाग्थ्यो,
अहिले जमाना उल्टो भएछ अरे क्या आमा।
फर्लक्कै उल्टो।
पहिला पहिला छोरा मान्छेसँग छोरी मान्छे डराउँथे अरे, अहिले छोरी मान्छेसँग छोरा मान्छे डराउँछन् अरे।
एकदम एकदम त्यो टिभीमा ती छोरी मान्छेले कति हकारेका छन् तिनीहरूलाई छक्कै पर्नु। टिभीमा अरे त्यो मोबाइलमा हेर्दा अलिअलि अचम्म भयो, फर्लक्कै फर्केको समय।
तपाईँलाई त्यो तपाईँको बेला मनपर्छ कि अहिलेको बेला मनपर्छ?
अहिलेको नै स्वर्ग, अहिलेका त स्वर्ग। बाबा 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 कस्तामा बसियो, कस्तामा जन्म लियो, कति बिहोरियो बाबा, कामै सम्झिँदा त के भन्नु छ र। त्यो त सम्झिँदै नसम्झिँदा जस्तो सुत्न पाइँदैन थियो, राति चामल बनाउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, कोदो पिन्नु पर्थ्यो, मकै पिन्नु पर्थ्यो। अनि कति बेला मेलामा जानु, गाई बस्तु के गर्नु, घर कता के गर्नु, छोराछोरी कसरी के गरी हुर्काउनु, पँधेरो टाढा टाढा वनमा पँधेरो कता हो कता सम्झेर सम्झिसक्ने, सम्झेर सम्झिने त्यस्तै हो।
यी सम्झना मध्येमा सबभन्दा जीवनमा सबभन्दा मन दुखेको दिन, सबभन्दा दुःख लागेको दिन, एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
उहीँ बसेकै उहीँ बसेकै जे
त्यो यो कुराले गर्दा मन दुखेको थियो भन्ने के कुरा थियो? त्यो एकदमै मन दुखेको एउटा कुरा,
सबै उस्तै छ। सम्झेर ल्याउँदा
त्यो मध्ये पनि यो कुरा मेरो कहिले कहिले दिमागमा आउँछ, चसक्क हुन्छ मन भन्ने कुराहरू।
सम्झेर ल्याउँदा सुखको दिन कहिल्यै होइन, त्यस्तै मात्रै यसो उसो।
त्यसो भए सबभन्दा खुसी भएको दिन नि?
सबभन्दा खुसी भएको दिन त अलिक ठुल्ठुला छोराछोरी भए यसो। अनि सबभन्दा खुसी भएको त के भन्नु र, अब खुसी भएको दिन छोराछोरीको बिहे गरिसकेर अनिखेर यता आएपछि बरु यहीँ चाहिँ अलिक
मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, पहिला पहिला छोरी छोरी पाएपछि छोरी पाएपछि खाना पनि नदिने सासूले, यसले छोरी पायो भनेर हेप्ने, श्रीमानले पनि अर्को बिहा गर्छु भनेर कसिएर हिँड्ने, पिँढै पिँढामा तडपै तडपेर बाँच्न पर्ने। यसरी चार पाँचवटा छोरी पाएँ बाबु, अनि छोरो पाएँ कि म एकदम खुसीले उफ्रिथिएँ भन्ने कोही आमा भेटिछु।
हो।
कोहीले यसरी छोरो पाएँ कि अनि त्यो छोराको बिहा गरेर बुहारी भित्राउँदा एकदम खुसी लागेको थियो भन्नुहुन्छ। त्यस्तै यस्तो केही छ कि भनेर?
त्यस्तो त्यस्तो बेहुली भित्र्याउँदा खुसी त लाग्ने भइगयो नि, छोरी पठाउँदा बिस्मत, बुहारी भित्र्याउँदा त अब के भएँ भएँ खुसी लाग्यो नि त्यति बेला त। कता हो कता,
अहिले राति सुतेको बेलामा कहिले कहिले मान्छेको शरीर हो, निन्द्रा लागेन, चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
ए के के हो के के कहिलेदेखिको के के सोचिन्छ, कस्तो भयो के भयो यस्तो अझै के होला कसो होला भन्ने सोचिन्छ नि त।
तपाईँ अहिले 91 वर्षमा पनि यसरी कपडा शरीर ढाकेर बस्नुभयो। अहिले तपाईँले भन्नुभयो बच्चामा जेठाजुलाई टाउको छोप्नु पर्छै पर्दैन थाहा नभएकी मान्छे तपाईँले अहिले यसरी बस्नुभयो।
हजुर।
कहिले कहिले घर बाहिर यसो बाटोतिर हिँड्नुहुन्छ होला या यहाँबाट धरान जाँदा बाटा कोही देखिन्छन् होला। अहिलेका छोरी मान्छेहरू देख्दा कस्तो लाग्छ नि?
कस्तो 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 विचित्र, छोरा मान्छेले भन्दा छोरी मान्छेले कति झारेको छ। अनि अब अलिकति अलिकति यसो छोटा लाग्यो भने पनि हामीलाई त कस्तो लाग्छ लाग्छ। यहाँदेखि उँधो सबै देखाएर हिँड्छन्, कस्तो नमजाको लाग्छ लाग्छ नै के भन्नु छ र अब भनेर नभने के भएको भएको, न समय उस्तो न के हो क्या हो क्या हो, मान्छे उस्तो हो कि समय उस्तो हो कि समय जता जान्छ मान्छे त्यतै जान्छन्, खै के भएको भएको केही थाहा हुँदैन।
किन यस्ता भयो होला? अनि त्यसो भए तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
उहिलेको नै बाबा, उहिलेकै मान्छेको व्यवहारमा राम्रो लाग्छ नै, तर लागेर भएन भएन, सो बोल्नै हुँदैन, चुप्प लाग्यो। जता जे जता घुमो हिँड्छ उतै हिँड्नु भन्छ, नभएर यस्तो र उस्तो भन्नु भने त बाँचिँदैन। जता घुमाउँछन् त्यतै हुनेसम्म त घर हिँड्नै पर्यो, त्यसै गर्छु म त।
अब इच्छा के छ नि?
अब के इच्छा हुन्छ र, कतिन्जेल बाँचिन्छ। छोराछोरीका काखमा यी 7 जना मेरा छोराछोरी छन्, नाति नातिना पनाति 12 भाइ छन्, 14 भाइ नाति छन्, 9वटी नातिनी छन्, छोरी नातिनी 9वटी नातिनी, पनातिनी 6वटी पनातिनी, जनाति जनातिनी 3 जना छन्। तीको मैले केही सुन्न नपरिकन जान पा मलाई त्यति हो, अब चाहिँ केही पनि छैन।
हामी जन्मेकै मर्नको लागि जन्मेका हौँ। एक दिन तपाईँ नि मर्नुहुन्छ, म पनि मर्छु, उही ढिलो चाँडो मात्रै हो।
त्यही त, त्यति हो।
यो मर्नुको अलावा अब यस्तो देख्न पाए, अब यस्तो भोग्न पाए भन्ने छ कि छैन नि?
हजुर, अब के भोग्नु छ र, मैले भोग्ने केही पनि छैन होला, काहीँ हिँड्न पनि सक्दिनँ। कति भने यसो केही केही कार्य गर्न पाएदेखि हुन्थ्यो भन्ने मात्रै हो। काहीँ जाउँला लगे कतै भने अब जान्न भन्दिनँ, म जान्छु, सकुन्जेली हिँड्छु। नभए मैले चाहिँ अब केही गरौँला, यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ मेरो आँट पनि आउँदैन, गर्न सक्दिनँ होला जस्तो लाग्छ। त्यति हो मलाई, अब केही गरौँला भन्ने आँट आउँदैन मलाई, त्यस्तै हो।
हुन्छ त नि आमा, तपाईँका यत्रा 91 वर्षका कुराकानी एकछिन आमा छोरा यो सोफामा बसेर गफ गरेर त के सकिन्थ्यो? मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको।
हजुर हजुर, कोट्याउने मात्रै। हजुर, कोट्याउने
आमाका कुरा सुन्नलाई त म त आमासँग हप्ता दिन सँगै बस्यो भने नि गफ त आइरहेको छन् है।
आइरहन्छन्।
तपाईँकै नातिनीसँग अस्ति नै टिकटकमा जोडिएर कुरा भएर ल म आमालाई भेट्न आउँछु भनेर आज पोखराबाट तपाईँलाई काठमाडौँ आएर भेट्न पाएँ।
हजुर हजुर
मलाई तपाईँलाई भेटेर एकदम खुसी लाग्यो।
हजुर, कस्तो मजाको लाग्यो, कस्तो मजाको, मेरो आफ्नै छोरो जस्तो लाग्यो।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मेरा लागि उहाँदेखि आउनुभयो, मेरा हृदयको सबै खोल्नुभयो, सुनाएँ मैले। अनि यस्तो कहाँ पाउनु, मलाई एकदम खुसी लाग्यो एकदम।
त्यसो भए अन्तमा यो बाबुले यत्रा कुरा त सोध्यो, तर मेरो मनमा यस्तो भन्न मन लागेको थियो, यो कुरा भन्न पाइनँ भन्ने केही छ आमा?
हजुर, केही पनि छैन, अब के भन्नु होला अब।
त्यसो भए खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
हजुर हजुर, खुसी। हजुर,
आमाको स्वास्थ्य पनि अझै राम्रो होस्, सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हवस् हवस्
91 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
हवस्, एकदम तपाईँले सदा दिन झिकाइरहन्, तपाईँलाई मन पराइरहन्, रोग पनि नलागोस्, सबैको यस्तै सुन्न गर्न पाइरहनुहोस्। एकदम धन्यवाद, जय जय भइरहोस् तपाईँलाई, एकदम जय जय यदि प्रभु जय जय होस्।
हस्, नमस्ते आमा। ल
एकदम मेरा पेटका वेदना कहेँ मैले, छन त कति छ तर ठुल्ठुलो ठुल्ठुलो यस्तो यस्तो गरेँ।
हस् हस्, आजलाई छुट्टै आमा।
ल हवस्, ल हवस्।